उपस्थित सम्पूर्ण भक्त सज्जन महानुभावहरू, अब हाम्रो यस 7 दिने दुर्लभ भू तपस्या कार्यक्रमको भू तपस्वी माता योगिनी सरिता बाहिर आउँदै हुनुहुन्छ। 7-7 दिनसम्मको कठोर निराहार भू तपस्यालाई सम्पन्न गरी सकुशल रूपमा अझै शक्तिशाली भएर आत्मज्ञान प्राप्तिका साथ कैयौँका इतिहासमा आफ्नो नाम दर्ज गर्दै यहाँ बाहिर आउँदै हुनुहुन्छ। अत्यन्त सबै सबैजनाले धर्मको दर्शन पनि गर्नुहोला। कृपया उहाँलाई मञ्चमा आउने बाटो खाली गरिदिनु हुन पनि म अनुरोध गर्दछु। कृपया सबै सबैले जय जय धर्मेश्वरी भनिदिनु होला। सर्वे सर्वे योगी विकासानन्द की जय। सर्वे गुरु योगी विकासानन्द की, सर्वे गुरुमा उग्रेश्वरानन्द की, भू तपस्वी माता सरिता योगिनी की, भू तपस्वी माता सरिता योगिनी की, पर्वतीय साधना की, विशिष्ट अतिथिहरू की, सम्पूर्ण मान्यजनहरू की, आयोजकहरू की। भू तपस्वी माता योगिनी सरिताज्यू की, भू तपस्वी माता योगिनी सरिताज्यू की, भू तपस्वी माता योगिनी सरिताज्यू की। यो ध्यान र तपस्याको अद्भुत शक्ति कतिसम्म हुँदो रहेछ भन्ने कुरा 7 दिनसम्म निराहार अन्धकार जमिनमुनि बसेर कसैका महानुभावलाई हाम्रो सानो आत्मज्ञान प्राप्ति गरेर सर्वज्ञ एउटा नयाँ बुद्धको रूपमा जन्मभए। पूजनीय योगिनी सरिता माताजीले आफ्नो एउटा उदाहरण प्रस्तुत गर्दै गरेको यो अनौठो क्षणमा सबैजनालाई ताली बजाएर फुल मालाले पुष्पगुच्छ अर्पण गरी स्वागत गर्नु। गुरु आनन्द प्रधानज्यू की, स्वर्गीय गुरु ब्रह्मचारी शास्त्री नेपाली आर्यज्यू की, सम्पूर्ण विशिष्ट अतिथि।
छ। सातौँ दिनसम्म सबै व्याख्या गरेर त म नसकुला, तर मलाई एउटै कुराको साह्रै नै बोध भएछ। प्रकृति माता के भन्नुहुन्छ, प्रकृति भनेको के हो, हामी भनेको को हो, जन्मदाता भनेको के हुन्, गुरु भनेको को हो भन्ने कुराको मलाई साह्रै नै बोध भएको छ। आदरणीय मेरो बाबा, यदि तिमी हुन्थिनौ भने सायद मेरो शरीर आज रहने पनि थिएन। मेरो बाबा, गुरु सबैको साझा हुन्छ, बाबु सिर्फ एउटाको मात्रै हुन्छ। जुन बाउ मैले गुमाएको थिएँ त्यस दिनबाट म यो धरतीमा बिरामी भएँ, कति छटपटाएँ, कति आत्तिएँ। मेरो बाउको माया मैले कहीँबाट पाउन सकेको थिएन। म रुँदा रुँदा आत्तिँदा आत्तिँदा म घर छोडी हिँड्ने भएको थिएँ। जहाँ मेरो बाउको पाउमा पुगेँ, मलाई ज्ञानको लट्ठी हुन्छ। ओह्रालो लाग्दाखेरि मलाई ज्ञानी लट्ठी लाएर पल्टिन नदिने, उकालो जाँदाखेरि मलाई हातमा हात दिँदै आज यो सानो ठाउँमा पुर्याउने मेरो बाबा, हजुरको लागि यो मेरो गर्दन, यो काँध सधैँ खाली रहनेछ। मलाई त्यो कुराको बोध भएको छ। मैले सायद आज जुन चिज गुमाएको थिएँ त्यही चिजको लागि म जिउँदो लास बनेर मैले कसैको बाबाआमाको माया कसैबाट पाउन सकेको थिएँ। मेरो बाबा, आज हजुरले गर्दा मलाई यो स्थानमा राख्नुभयो। आजसम्म 7 वर्ष मेरो हड्डी घोटेर खान्छु भन्ने पाउँथेन, मेरो लाला बाला टुक्रा हुन्थे। यो संसार मलाई सम्झेर त रुन्थ्यो भुल्थ्यो, तर आहार नभने पनि त्यही बरामा गरेर मेरो माता पिताको मैले सेवा गर्नेछु। र मेरो माता, मेरो पिता, मेरो प्रकृति माता र मलाई अहिलेसम्म साथ दिने मेरो सिंह विश्व परिवार र मेरो आफन्त, मेरो दिदी दाई भाउजू सबै मेरो पनि यहाँ उपस्थित हुनुभएको छ। हजुरको चेली, हजुरको बहिनी, हजुरको दिदी, हजुरलाई कहीँ कतै गाह्रो भयो भने सबैभन्दा पहिला मलाई सम्झिनु, मेरो बाउलाई सम्झिनु। बाउले कहिले छोरछोरी दुःख पाएको हेर्दैन, यो सन्तानले हजुरहरूलाई दुःख भएको देख्ने छैन। यति भन्दै सबैजनालाई फेरि पनि म एकमुष्टमा नमन व्यक्त गर्दै आजका यस कार्यक्रममा हाम्रो मुल्देजीको पनि आगमन भएको थियो। मेरो बुवा, मैले अर्को कुरा भन्नुपर्छ, देशमा जनप्रतिनिधि, देशमा युवा र बुद्धिजीवी वर्ग जहाँ।
भन्छ नि, रूपमा हाम्रो पर्वत माता एउटा जर्जर अवस्थामा आश्रममा पुग्नुभएको थिइन् भने अहिले माताको रूपमा आफूलाई सबैलाई ऊर्जा छर्दै सबैप्रति एउटा एक्जाम्पल हुँदै पर्वतवासी मात्र होइन, सम्पूर्ण मनोक्रान्ति विश्व परिवार र आध्यात्म र साधनामा रुचि राख्नेहरूको लागि एकजना उदाहरणीय व्यक्तित्वको रूपमा उहाँ उभिनु भएको छ। त्यसैले हजुरलाई धेरै धेरै कङ्ग्रेचुलेसन। र 2 वर्ष अगाडि हामीले यहाँ कार्यक्रमको लागि आउँदा पैयूँ र यहाँका सम्पूर्ण मित्रहरूमा जुन माया, सहयोग भाव देखाएको थिएँ र 2 वर्षपछि त्यो चौगुना रूपमा फर्किएको मैले पाएँ। हजुरहरूको साथ, सहयोग, सपोर्ट लगायत हजुरहरूले जुन एउटा भित्रैदेखिको शुभभावना, शुभकामनाको कारणले गर्दा कार्यक्रम भव्य सभ्य रह्यो भने अब गुरुहरूले अघि नै भनिसक्नु भएको थियो है, हजुरहरूले यहाँ अब सबै राम्रो हुँदा हुँदै पनि अब योग ध्यान साधनासँगै आफूलाई बनाउँदै जानुहोस्, अझै ऊर्जामय बनाउनुहोस् भन्दै अब टाइमको कमीको कारणले म थोरै मात्र बोल्दै हजुरहरू समक्ष बिदा लिन चाहन्छु।